नमस्कार, न्यू आइपिओ इन्फर्मेसन च्यानलमा हजुरहरू सम्पूर्णमा स्वागत छ। बुक बिल्डिङ प्रक्रिया मार्फत आइपिओ निष्कासन गरेको सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिने आज अन्तिम दिन। आजसम्म आउँदा कम्पनीको आइपिओमा कति आवेदन पर्यो र अहिलेसम्म कम्पनीको आइपिओमा आवेदन दिनुभएको छैन भने कम्पनीको आइपिओमा आवेदन दिने या नदिने, आवेदन दिएको खण्डमा र कम्पनीको आइपिओ हामीलाई प्राप्त भएको खण्डमा कति फाइदा होला, कम्पनीले सर्वसाधारणमा निष्कासन गरेको आइपिओको बाँडफाँड यानि कि आइपिओ रिजल्ट कहिलेसम्म पब्लिक गर्ला त कम्पनीको आइपिओ हामीलाई पर्ने सम्भावना कति रहेको छ त, त्यस्तै कम्पनीको वित्तीय सूचक, प्रति सेयर आम्दानी, इपिएस, नेटवर्थ र कम्पनीले सेयर निष्कासनको लागि प्राप्त गरेको रेटिङ र कम्पनीको ओपनिङ रेन्ज कति तोकिएला त भनेर सम्पूर्ण विषयवस्तुलाई समेटेर यो भिडियोभित्र रहेर चर्चा गर्नेछौँ। सम्पूर्ण जानकारी पाउनको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र भिडियोलाई एउटा लाइक पनि गर्नुहोला। अब भने लागौँ आजको विषयवस्तुतर्फ। सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले फागुन 13 गतेदेखि सर्वसाधारण अर्थात् जेनरल पब्लिकको लागि निष्कासन तथा बिक्री खुल्ला गरेको आइपिओमा आवेदन दिने आज फागुन 16 गते अन्तिम दिन रहेको छ र कम्पनीले उद्योग तथा खानी उत्खनन प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पश्चात सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको हो भने कम्पनीले स्थानीय बासिन्दाका लागि निष्कासन गरेको सेयरमा आवेदन नपरेको 6,81,530 किता सहित कुल 27,76,076 किता सेयर सर्वसाधारणका लागि निष्कासनमा ल्याएको हो। कम्पनीको आइपिओमा लगानीकर्ताहरूले प्रति किता 360 रुपैयाँ 90 पैसाका दरले आवेदन दिनुपर्नेछ भने लगानीकर्ताहरूले न्यूनतम 50 किता सेयरका लागि आवेदन दिनुपर्नेछ। कम्पनीले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गरेको हुँदा न्यूनतम 50 किताको लागि आवेदन दिनुपर्ने व्यवस्था रहेको हो। सेयर निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई ICRA NP issuer rating BBB प्रदान गरेको छ भने यसले समयमा नै सुरक्षित रूपले वित्तीय दायित्व वहन गर्न सक्ने मध्यम स्तरको क्षमता रहेको कम्पनी हो भन्ने पनि बुझिन्छ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ भने सह निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटल र प्रभु क्यापिटल लिमिटेड पनि रहेका छन्। कम्पनीको आइपिओमा तपाईहरुले अहिलेसम्म आवेदन दिनुभएको छैन भने आवेदन दिनुहोला। बुक बिल्डिङ प्रक्रिया मार्फत निष्कासन गरेको हुँदा यो कम्पनीले लगानीकर्ताहरूलाई केही न केही प्रफिट दिने सम्भावना भने बढिरहन्छ र यो कम्पनीको वित्तीय अवस्थाको कुरा गर्नुपर्दा आइपिओ निष्कासन गर्ने समयमा कम्पनीको प्रति सेयर आम्दानी इपिएस 11 रुपैयाँ 15 पैसा रहेको छ भने नेटवर्थ आरएस 171 रुपैयाँ 74 पैसा रहेको छ। र कम्पनीको ओपनिङ रेन्जको कुरा गर्नुपर्दा नेप्सेले नेटवर्थको 3 गुणासम्म ओपनिङ रेन्ज तोकिने व्यवस्था गरेको हुँदाखेरि यो कम्पनीको ओपनिङ रेन्ज 171 रुपैयाँ 74 पैसादेखि 515 रुपैयाँ 22 पैसाको बीचबाटै ओपनिङ रेन्ज तोकिनेछ र यसरी ओपनिङ रेन्जको माथिल्लो बिन्दु 515 रुपैयाँ 22 पैसाबाट ओपनिङ रेन्ज तोकिएको अवस्थामा भने लगानीकर्ताहरूले 50 किता सेयर यानि कि 18,000को लगानीबाट 8-9 हजार रुपैयाँ प्रफिट भने गर्न सक्नुहुनेछ। यदि कम्पनीको सेयर नेप्सेमा लिस्टिङ भए पश्चात कम्पनीले राम्रो पर्फर्मेन्स गरेको अवस्थामा र मार्केटको ट्रेन्ड बुलिस ट्रेन्डतर्फ गएको खण्डमा भने कम्पनीको मार्केट प्राइस हाई प्राइस जाने सम्भावना पनि बढिरहन्छ भने यस्तो अवस्थामा लगानीकर्ताहरूलाई ज्यादाभन्दा ज्यादा प्रफिट हुने सम्भावना भने बढिरहन्छ। यदि तपाईहरुले पनि यो कम्पनीको आइपिओमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने मजाले आवेदन दिन भने सक्नुहुनेछ र आवेदन दिनको लागि लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आसपास सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनले तोकिएका शाखा कार्यालयहरूका साथै सिडिएससी एन्ड क्लियरिङद्वारा सञ्चालित सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी पनि आवेदन दिन भने सक्नुहुनेछ। कम्पनीको उद्योग नवलपरासी जिल्ला सुनबल नगरपालिका वडा नम्बर 11 जोडनीमा रहेको छ भने कम्पनीले 2071 फागुन 1 गतेदेखि सिमेन्ट तथा क्लिङ्कर उत्पादन गर्दै आइरहेको छ। सो उद्योगको उत्पादन क्षमता प्रतिदिन 3000 टन क्लिङ्कर र 3000 टन सिमेन्ट रहेको छ भने उद्योग डेनमार्कको BRM प्रविधि प्रयोग गरिरहेको छ। कम्पनीको आर्थिक वर्ष 2079-80 मा सम्पन्न भएको लेखा परीक्षण प्रतिवेदन अनुसार निर्माण अवधिको ब्याजसहित कुल लागत 12 अर्ब 22 करोड 6 लाख 79,209 रुपैयाँ रहेको छ भने कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि 3 वर्ष 9 महिना रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भनेको 4 वर्ष 7 महिना रहेको छ। कम्पनीले आइपिओ निष्कासन गरेको दिनसम्मको डाटा हेर्दा सर्वोत्तम सिमेन्ट कम्पनीको आइपिओमा मागभन्दा 10 गुणाभन्दा बढी आवेदन परेको छ। सिडिएससी एन्ड क्लियरिङका अनुसार 3 दिनसम्म सर्वसाधारणका लागि निष्कासन गरिएको आइपिओमा 5,24,078 आवेदकबाट 2,83,27,610 किता सेयरका लागि आवेदन परेको हो भने कम्पनीको आइपिओ जम्मा 55,000 केही बढी लगानीकर्ताहरूलाई 50 किताका दरले बाँडफाँड हुनेछ भने आज अन्तिम दिनसम्ममा कति आवेदन पर्छ त्यसअनुसार कम्पनीको आइपिओमा आवेदन दिने लगानीकर्ताहरू करिब 5 लाखभन्दा बढीको हात खाली हुने सम्भावना बढिरहेको छ। यो त थियो सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडले निष्कासन गरेको आइपिओ सम्बन्धी जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन परेको भए भिडियोलाई एउटा लाइक गर्नुहोला र तपाईहरुसँग केही प्रश्न जिज्ञासा भए कमेन्ट बक्समा मेन्सन गर्नुहोला र आउँदा दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानल न्यू आइपिओ इन्फर्मेसनलाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल नोटिफिकेसनलाई अन गर्न पनि नभुल्नुहोला। हस्त नमस्ते।